अनि आज सधैँभरि एक राष्ट्र परमेश्वर हुन्छ। यस कार्यक्रमको लागि तपाईँ परमेश्वर यस कार्यक्रममा आशिष दिनुहोस्। यो कार्यक्रम प्रभु आशिषमय कार्यक्रम हुन सकोस्। तपाईँ परमेश्वरको आशिषले
प्रभु ब्लेसिङ जेनेरेसन युनाइटेड स्टेट अफ अमेरिकाबाट आउने मित्रहरू, पास्टरज्यूहरू।
तपाईँ पवित्र आत्मा।
हालेलुया।
नेपालको विभिन्न शक्तिशाली काम गर्नुभएको पवित्र आत्माको शक्तिले भर्नुहोस्। अहिलेदेखि नै नेपाललाई हिलिङ, नेपाललाई चङ्गाइ गर्नुभएको, उद्धारलाई मुक्ति दिनुभएको।
धन्यवाद छ, धन्यवाद छ, धन्यवाद। धन्यवाद छ, धन्यवाद छ येशू, तपाईँ आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँको शक्ति, तपाईँको सामर्थ्य उठाउनुहोस्।
By the power of the Holy Spirit.
हालेलुया। धन्यवाद। सर्वोच्चका परमेश्वर, धन्यवाद दिँदछौँ। आजको यो मिटिङलाई तपाईँको हातमा राखेको छौँ अनि हामी प्रार्थना गरेको सबै छलफलहरू तपाईँको हातमा राखेको छौँ। जे जति सबै तपाईँका दासहरूले बोल्नुभएको सबै कुराहरू प्रभु तपाईँ परमेश्वर सल्लाह राय सबै लिएका छौँ। कति कुरा छाटकाट गर्नुपर्ने कुराहरूको लागि, कति कुरा मिलाउनु पर्ने कुराहरूको लागि, व्यवस्थित कुराहरूको लागि, सबै कुराको लागि प्रभु तपाईँसँग हामी प्रार्थना गरेछौँ, गर्दछौँ। अनि तपाईँका दासहरू इन्डियाबाट आउनुहुने वक्ताहरू, भुटानबाट आउनुहुने वक्ताहरूको लागि तपाईँसँग प्रार्थना, युएसएबाट आउनुहुने वक्ताहरूको लागि सुरक्षा सहायता सबै कुराको लागि हामी प्रार्थना गर्छौँ। अनि जे जति छलफलमा तपाईँको प्रभु छोराहरू जम्मा हुनुभयो सबै कुराको लागि तपाईँलाई हामी धन्यवाद दिँदछौँ। प्रभु ख्रीष्टको प्रेममा एकता मेलमिलाप भनेर प्रभु पुनः मेरो देशमा, यो हाम्रो देशमा जागृतिको खाँचो छ, यो अभिषेक खाँचो छ। 14 77 जिल्लामा प्रभु तपाईँको 7 प्रदेशमा प्रभु यो जागृतिको खाँचो छ। अब तपाईँका छोराछोरीहरू जागृति लिएर, अभिषेक लिएर प्रभु तपाईँको महिमामा अगाडि बढ्नेछन्।
Yes, Lord Jesus, hallelujah.
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। आजको छलफल मिटिङमा तपाईँको हातमा राखेको छ सबै प्रभु तपाईँको ख्रीष्टको मेलमिलाप चाहिँ एकतामा हुन सकुन्।
Yes, Jesus.
आज यो जागृतिले सबैको आत्माहरू जोडिन सकुन्, एक भएर अगाडि बढ्नलाई तपाईँको सहायता माग्दछौँ।
Yes, Jesus.
धन्यवाद। प्रभु सबै कुरा गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद। विश्वास आशा भरोसाको साथ हामी प्रार्थना गरेका छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरो तपाईँको चरणमा ल्याएका छौँ। हालेलुया। प्रभु जे गर्छ तपाईँको महिमा हुनुपर्छ यहाँनिर। प्रभु आज मानिसको महिमा होइन, तपाईँको महिमा हुनुपर्छ।
Yes, Lord.
हामी अब्बल लिडर होचिन सकौँ प्रभु, योहन्नाको प्रति 30 पद अनुसार हामी होचिन सकौँ।
Thank you, Jesus. Praise God.
तपाईँ उचालिनुहोस्, तपाईँको महत्त्व बढ्नुहोस्, तपाईँ बढ्न सक्ने प्रभु धन्यवाद। यदि प्रभु हामी आफैले आफैलाई प्रभु साँच्ची नै उचाल्दैछौँ भने तपाईँले हामीलाई क्षमा गर्नुहोस्।
Thank you, Lord.
तपाईँ बढ्नुपर्छ, तपाईँ उचालिनुपर्छ, तपाईँको महत्त्व बढ्नुपर्छ, हाम्रो महत्त्व घट्न सकेको छ।
Amen.
आज यो देशमा तपाईँको जागृतिको खाँचो छ, तपाईँसँग हामी प्रार्थना गर्छौँ।
Thank you, Jesus.
प्रभु धन्यवाद। 71 वर्ष भइसक्यो इसाईत्वको आएको, आज हाम्रो देशमा जागृतिहरू फैलिन सकेको छैन। प्रभु अब त्यो जागृति प्रभु तपाईँ यो देशमा दिएर हामीको Connection गर्न चाहन्छ सबै देशमा।
Amen.
प्रभु त्यसै प्रार्थना गर्छौँ।
Hallelujah.
धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद। तपाईँको ज्ञान अनि बुद्धि, शक्ति, सामर्थ्य अब्बल लिडर सबैलाई दिनुहोस्। प्रभु सहायता गर्नुहोस्। भोलिन्टियरहरूको लागि प्रार्थना गर्छौँ, आर्थिक कोषहरूको लागि प्रार्थना गर्छौँ।
Yes, Jesus, praise the Lord. Hallelujah.
धन्यवाद। सबै कुरा गर्नलाई सहायता गर्नुहोस्। अनि प्रभु यो भवनलाई, यो कम्पाउन्डलाई तपाईँको हातमा राख्छौँ। प्रभु सुरक्षाको लागि प्रार्थना गर्छौँ, शक्तिको लागि प्रार्थना गर्छौँ। प्रभु सबैले पाएको जिम्मेवारी पुरा गर्नलाई तपाईँसँग हामी प्रार्थना गर्छौँ।
Yes, Jesus.
प्रभु सबै कुरा पवित्र आत्मा, फिलिपीको पुस्तक, प्रभु एफिसीको पुस्तक 6:18 पद अनुसार तपाईँ परमेश्वरमा सबै सन्तहरूको निम्ति पवित्र आत्मामा प्रार्थना गर्नुभएको छ। यीशुको नाउँमा हामी प्रार्थना गर्छौँ। धन्यवाद। कुनै कुरा असम्भव छैन, तपाईँकोमा सबै कुरा सम्भव छ अनि सबै कुरा तपाईँले गरिदिनु भएको लागि धन्यवाद।
Jesus.
आज यो छलफल मिटिङ सबै कुरा तपाईँको हातमा राखेको छौँ। प्रभु धन्यवाद। सबैमा तपाईँको स्वर्गीय आशिष हाम्रो धन्यवाद। अब हामी छुटेर जानेछौँ, खानपिन खाएर हाम्रो साथमा भइदिनुहोस्, हामी सुरक्षित जान सकौँ। हामी उपासहित बाबासहित यो प्रार्थना गर्छौँ। प्रभु तपाईँको सबै कुराको लागि हामी साझेदारी लिएर तपाईँको महिमा।
आशिष त्यस्ता हुनेछौँ। प्रभु धन्यवाद। हाम्रो देशमा भएको, यो राष्ट्रमा भएको श्रापलाई हामी टुक्रा टुक्रा पार्छौँ प्रभु। पवित्र आत्माको आगोले भस्म पारेर हामी यो देशमा हामी आशिष दिन चाहन्छौँ प्रभु, आशिष राख्न चाहन्छौँ हाम्रो देशमा प्रभु। धन्यवाद। यी सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना धन्यवाद भन्छौँ नासरत येशू प्रभुको प्रशस्त नाममा।
आमेन।